नमस्कार साथीहरू, आज म तपाईलाई चाहिँ 18 लेसनको ग्रामर लिएर आएको छु। सुरु गर्छु है। हिजो हामीले 17 लेसनमा चाहिँ नाइ फर्म पढेको थियौँ नि त। नाइ फर्म भनेको जस्तो मासेन फर्मको सर्टकट फर्मलाई मासेन फर्म, मासेन फर्मको सर्टकट फर्म चाहिँ नाइ फर्म हो भनेर पढेको थियौँ नि त। आज हामीले 18 लेसनमा पनि फर्मै पढ्छौँ। 18 लेसन पढ्ने भनेको जिसोके फर्म है। जिसोके फर्म अथवा यसलाई इङ्ग्लिसमा डिक्सनरी फर्म पनि भनिन्छ, अर्को यसलाई रुट फर्म पनि भनेर भनिन्छ है। रुट फर्म भने यही हो, जिसोके फर्म अथवा डिक्सनरी फर्म भने पनि यही हो है। ल, यसमा चाहिँ अब हामीले जस्तै हेर्नु त जिसिओके छ, जिसिओके भनेको त जिसिओके भनेको चाहिँ ल जिसिओके भनेको डिक्सनरी फर्म है। यो चाहिँ के हो रे? डिक्सनरी फर्म हो। डिक्सनरी फर्म इङ्ग्लिसमा अथवा रुट फर्म पनि भनिन्छ हेर्नु त। के के भन्ने रहेछ? रुट फर्म भयो। यो जिसोके भने चाहिँ इङ्ग्लिसमा चाहिँ डिक्सनरी फर्म है। डिक्सनरी है, डिक्सनरी फर्म भनिन्छ यसलाई त। ल हेर्नुहोस्, डिक्सनरी फर्म दुई तरिकाले तपाईँले यसलाई थाहा हुनेछ त। रुट फर्म भने पनि यही हो, जिसोके फर्म भनेको जापानिज हो, त्यो जापानिजको जिसोके फर्म भने चाहिँ इङ्ग्लिसमा चाहिँ के हुन्छ? डिक्सनरी फर्म है। ल, डिक्सनरी फर्ममा चाहिँ जस्तो ते फर्म भनेको ए र एर थियो होइन त, नाइ फर्म भनेको नु होस् भन्ने थियो भने जस्तै यो फर्म भनेको चाहिँ जस्तो नु, खानु, जानु, आउनु यस्तो भन्ने हुन्छ है। यो भने खानु, जानु, आउनु भन्ने फर्म हुन्छ है। ल, डिक्सनरी फर्म, डिक्सनरी फर्मको चाहिँ अब यसलाई हामीले हेरौँ त चुकुरी काता कसरी गर्ने भनेर हेर्नुहोस् है त। भब, ठिक छ, भब डिक्सनरी फर्म है। भबबाट चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि हेर्नु है त, यसलाई पहिला सुरुमा हामीले हेर्नु त फर्स्ट ग्रुप भबको गर्नु पर्यो। फर्स्ट ग्रुप भबलाई कसरी डिसोके फर्ममा लाने भनेर हेर्नु त, फर्स्ट ग्रुप भबलाई चाहिँ डिसोके फर्ममा कसरी चेन्ज गर्ने भनेर सुरुमा गरौँ है त। ल, फर्स्ट ग्रुप भबको डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ हामीले सुरुमा ल फर्स्ट ग्रुप भबको मास हेर्नु त, मास हुने हेर्नु त, मासलाई हटाउने, ठिक छ। फर्स्ट ग्रुप भबको मासलाई हटाउने के गर्नु पर्यो त हामीले भन्दाखेरि फर्स्ट ग्रुप भबको मासलाई हटाउने र बाँकी रहेको है, बाँकी रहेको लास्टको लेटरलाई, बाँकी रहेको लास्टको लेटरलाई, ठिक छ। फर्स्ट ग्रुप भबको मासलाई हटाई बाँकी रहेको लास्टको लेटरलाई त्यसैको, ठिक छ, त्यसैको उ साउन्डमा चेन्ज गर्ने, ठिक छ। ल, चेन्ज गर्ने। फर्स्ट ग्रुप भबको मासलाई हटाउने, बाँकी रहेको लास्टको लेटरलाई त्यसैको भनेको त्यसैको उ साउन्डमा चेन्ज गर्ने हो। यो चाहिँ के हो? First group verb. First group भबलाई चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि, ठिक छ, फर्स्ट ग्रुप भबलाई डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ फर्स्ट ग्रुप भबको मास पहिला चिन्नु पर्यो। त्यो मासको फर्स्ट ग्रुप भर्बको मासलाई हटाउने, बाँकी रहेको लास्टको लेटरलाई त्यसैको उ साउन्डमा चेन्ज गर्नु भने चाहिँ त्यो के हुन्छ? डिसनेट फर्ममा जान्छ भनेको है। ल, इक्जाम्पल लागि जस्तो इकिमास, ठिक छ, दुईटा मैले गरेँ, यो दुईटै फर्स्ट ग्रुप भर्ब हो है। ल, एजम्सन के भन्छ? मासलाई हटाउनुहोस् भन्यो, मासलाई हटाउने, यहाँसम्म आएँ म हटाएँ, बाँकी रहेको लास्टको लेटर भन्यो, बाँकी रहेको लास्टको लेटर भने यहाँ की छ हो, यहाँ के छ, यहाँ पनि की नै आयो, ठिक छ। ल, अब ई भइहाल्यो, बाँकी रहेको लास्टको लेटरलाई त्यसैको उ साउन्डमा चेन्ज गर्ने भनेको, यसको ई साउन्ड भने के छ, की को उ साउन्ड भने के हुन्छ, कु भयो। ल, इकी मासको के हुनेछ, जान्छुको इकु भने जानु हुने रहेछ हो, यो जान्छु थियो भने जानु हुनुभयो। त्यस्तै हातारा की मासको होइन त, हातारा हो, कीलाई केमा चेन्ज गर्नु तपाईँले भन्दाखेरि उ साउन्ड भने कीको उ साउन्ड भने कु, हातारा कु, ल हातारा की मास काम गर्छुको काम गर्नु भयो, ठिक छ। यसरी तपाईँले चेन्ज गर्न सकिन्छ। जस्तै फर्स्ट ग्रुप भर्बहरू धेरै हुन्छन्। अर्को ल उताई मास आयो, ठिक छ, उताई मास आयो भने मासलाई कट गर्नु पर्यो, ठिक छ। यसको के हुन्छ, उ ता उ लाइन, उताई मास भनेको गाउनु, गाउँछुको गाउनु हुन्छ, ठिक छ। यसरी तपाईँले चेन्ज गर्न सकिन्छ, सजिलो छ है यो। मेन कुरो तपाईँलाई चाहिँ जापानको तिनवटा ग्रुपमा छुट्याउनु, भर्बलाई तिन ग्रुपमा छुट्याइन्छ। तिन ग्रुप भर्ब छुट्याउनु तपाईँलाई सुरुमा आउनु पर्यो है। प्रपरली आयो भने चाहिँ तपाईँलाई कुनै पनि ग्रुप छुट्याउनलाई गाह्रो छैन। त्यो आइसकेपछि तपाईँले एजम्सन मात्र थाहा हुनु पऱ्यो है, सर्ट हेर्नु त। जस्तो रुट फर्मको फर्स्ट ग्रुप भर्ब हो, रुट फर्मलाई फर्स्ट ग्रुप भर्बमा चेन्ज गर्दाखेरि हेर्नु त हो, फर्स्ट ग्रुप भर्बलाई चाहिँ रुट फर्ममा चेन्ज गर्दा कसरी चेन्ज गर्ने भन्दाखेरि त फर्स्ट ग्रुप भर्बको मासलाई हटाउने, बाँकी रहेको लास्टको लेटरलाई त्यसैको उ साउन्डमा चेन्ज गर्ने, सिद्धियो है। ल, यो अहिले मैले के गरिरहेको छु भन्दाखेरि रुट फर्म, यो भनेको चाहिँ भर्ब टु रुट फर्ममा लाँदै हो, भर्ब टु रुट फर्ममा लाँदा हामीले यसरी गर्न सकिन्छ भने, ठिक छ। ल, यो फर्स्ट ग्रुप हो। अब सेकेन्ड ग्रुप र थर्ड ग्रुप सजिलो छ है। First group, second group, third group सजिलो छ है। फर्स्ट ग्रुप अलिकति गाह्रो हुने हो तपाईँलाई, सेकेन्ड ग्रुप र थर्ड ग्रुप एकदमै इजी छ है यसको। ल, अब सेकेन्ड ग्रुपतिर जान्छु है। ल, सेकेन्ड ग्रुप भर्ब, ठिक छ। यसमा चाहिँ मैले यसरी गरिदिएँ तपाईँलाई स्टेप वान है। यो स्टेप वानमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि भर्बको मास हटाउने, ठिक छ। स्टेप टूमा चाहिँ के गर्नुहोस् भन्दाखेरि भर्बको मासको सट्टामा रु जोड्ने, सिधै। सेकेन्ड ग्रुप भर्ब छ भने चाहिँ के गर्ने, यो सेकेन्ड ग्रुप भर्बको मासलाई हटाउने र रु जोड्ने, ठिक छ। सेकेन्ड ग्रुप भर्बको मासलाई हटाउने र रु जोड्ने भयो। ल, जस्तै इक्जाम्पल लागि सेकेन्ड ग्रुप भर्बको मैले के ताबेमास, नेमास, खारीमास, यो अपवादको रूपमा सेकेन्ड ग्रुप पनि हो, ठिक छ। त्यस्तै ओकीमास, यो पनि अपवाद रूपमा सेकेन्ड ग्रुप पर्छ नि त। ल, मासलाई हटाउनुहोस् भनेको हो, मास चाहिँ सबै मैले हटाइरहेको छु, ठिक छ। अब ताबे रह्यो यसमा होइन त, यसमा के रह्यो, ने रह्यो, यसमा खारी मासको खारी रह्यो, ठिक छ। त्यस्तै ओकी मासको ओकी रह्यो। अब यसमा के भने एजम्सन भन्दाखेरि रु जोड्नुहोस् भनेपछि यहाँ सबैमा रु जोड्नुहोस्, ल होइन त। ताबेरु, ताबे मासको ताबेरु, नेमासको नेरु, त्यस्तै खारी मासको खारीरु, ओकी मासको ओकी, ल यसरी बनाउन सकिन्छ। यो चाहिँ रुट फर्म हो। यो चाहिँ के रहेछ? Verb to root form, verb to root form, verb to root फर्ममा लाँदाखेरि सेकेन्ड ग्रुप भर्बको भर्बलाई चाहिँ भर्बबाट रुट फर्ममा लाँदाखेरि है, भर्बबाट रुट फर्म चेन्ज गर्दा चाहिँ फर्स्ट स्टेपमा मासलाई हटाउने, सेकेन्ड ग्रुप भर्बको मासलाई हटाउने र रु जोड्ने, ठिक छ। त्यही गरी होइन त, मासलाई हटायो रु जोड्यो, ल यसरी गर्न सकिन्छ, ठिक छ। अब थर्ड ग्रुप भनेको हाम्रो जम्मा थर्ड ग्रुपमा के के पर्छ विशेष त भन्दाखेरि दुईटा भर्बहरू पर्छ भनेको छ होइन त, किमास र सिमास। किमास र सिमास मात्र होइन, तर विशेष गरी किमास र सिमास है। जस्तो लाइक कोपी सिमास पनि थर्ड ग्रुप परेको हो होइन त। ल third group verb, verb to root form हो, चेन्ज गर्दाखेरि हुन्छ। कसरी चेन्ज गर्न सकिन्छ हेर्नु। फर्स्ट स्टेप, स्टेप वानमा के गर्ने त भन्दाखेरि यसको एउटैचोटि गरिदिन्छु मैले, जस्तो सीमास अर्को किमास, ठिक छ, कपी सीमास, के कोन सीमास है। ल यसो भयो मास, यिनीहरूलाई मैले एकैचोटि गर्दै लागेको छु तपाईँलाई हेर्दा। सीमासको सुरु, सीमासको चाहिँ सुरु, ठिक छ, किमासको कुरु, त्यस्तै कपी सीमासको के हुन्छ? कपी सुरु, के कोन सीमासको के हुन्छ? के कोन सुरु है। यसरी गर्न सकिन्छ। ल हेर्दा थर्ड ग्रुप भर्बमा के रहेछ? सीमास भने सुरु, किमास भने कुरु गर्नुपर्ने भयो। थर्ड ग्रुप भर्बमा चाहिँ के गर्नु पर्यो त? किमास भने कुरु, सीमास भने सुरु गर्ने, ठिक छ। फर्स्ट ग्रुप भर्ब आयो भने के गर्नु पर्यो त भन्दाखेरि फर्स्ट ग्रुप भर्बको मासलाई हटाउने, बाँकी रहेको लास्टको लेटरमा त्यसैको उसाउमा चेन्ज गर्ने। त्यसो गर्यो भने के हुन्छ? Root form, mass form to root फर्मको first group verb हुने भयो होइन त। त्यस्तै अर्को रुट फर्मको सेकेन्ड ग्रुप अथवा जिसके फर्मको सेकेन्ड ग्रुपमा चेन्ज गर्दाखेरि के हुन्छ त? फर्स्ट ग्रुप सेकेन्ड ग्रुपको सेकेन्ड ग्रुप भर्बको मासलाई हटाउने र रु जोड्यो भने चाहिँ त्यो के हुन्छ त? थर्ड ग्रुप भर्ब हुन्छ, ठिक छ। त्यस्तै सेकेन्ड ग्रुप भर्ब हुन्छ होइन त। ल थर्ड ग्रुप भर्ब भने चाहिँ के हुन्छ भन्दाखेरि सीमास र किमास विशेष गरी हुन्छ भनेपछि सीमास आयो भने सुरु गर्ने, किमास आयो भने तपाईँ डाइरेक्ट कुरु गर्ने है। ल यसरी तपाईँले चाहिँ जिसके फर्म है, जिसके फर्मलाई भर्बबाट जिसके फर्ममा लानलाई चाहिँ यसरी लान सक्नुहुन्छ है। ल अब 18 लेसनको एजम्सन मैले जस्तो first group, second group, third ग्रुपमा कसरी चेन्ज गर्ने भनेर तपाईँले लेखाएँ। यसमा केही कन्फ्युज भने तपाईँले भन्नु सक्नुहुन्छ है, कमेन्ट गर्नुहोला, म फेरि रिभिजन गर्छु है। ल अब बाँकी मैले यसको चाहिँ के गर्छु भने 18 लेसनमा हामीले के के पढ्छौँ त, पढ्ने कुराहरू थोरै मैले सारांशमा तपाईँलाई यहाँ गर्दैछु है। जस्तै एउटा भने त हाम्रो के छ? भर्ब डिक्सनरी फर्म हो, भर्ब टु डिक्सनरी फर्म। ल भर्ब टु डिक्सनरी फर्ममा लाने भइहाल्यो हामीले एउटा पढ्ने, यो त हामीले अहिले मैले गराइसकेँ तपाईँलाई, ठिक छ। अब अर्को दुई नम्बरमा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जस्तो नाउन, यान भनेको नाउन भइहाल्यो है, नाउन भयो। अनि एउटा नाउन हुन्छ, अर्को डिक्सनरी फर्म, अनि कोतो गा देखिमास, कोतो गा देखिमास एउटै हो, ठिक छ। यो भनेको नाउन आयो भने चाहिँ हेर्दा नाउन आयो भने तपाईँले सिधै नाउन गा देखिमास गर्ने भनेको है। यदि नाउन आउँछ भने तपाईँले कोतो गा लेख्नु परेन भनेको है। नाउन आउँछ भने चाहिँ कोतो राख्नु परेन, सिधै गा देखिमास गर्ने हो, ठिक छ। अर्को डिक्सनरी फर्म अथवा मास आउँछ भने चाहिँ के गर्नु पर्यो? त्यो मासलाई डिक्सनरी फर्ममा लगेर तपाईँले के गर्नु पर्यो? कोतो गा देखिमास गर्नु पर्यो भनेको है। ल यसको जस्तो इक्जाम्पलको लागि पहिला सुरुमा त मैले तपाईँलाई नाउन भएको गर्छु।
सुरुमा नाउनवाला गर्छु। नाउन इक्जाम्पल नाउनवालाको है त। ल, नाउनमा हेर्नुहोस् त, नाउनमा गर्दैछु। नाउनमा गर्दाखेरि रामु सान वा निहोङ्गो गा देखिमास, ठिक छ। ल, यो नाउन भएको रामसान चाहिँ जापानिज भाषा बुझ्छ अथवा पढ्न सक्छ, डट छ, सक्छ, क्यान। यसमा के आउँछ अरे? क्यान भनेको सक्नु, केही कुरा गर्न सक्छ, जापानिज भाषा बुझ्छ, सक्छ भन्दाखेरि हाम्रो के हुन्छ? नाउन गा देखिमास भनेको त्यो काम गर्न सक्छ भन्दाखेरि, अथवा डिक्सनरी फर्म कोतो गा देखिमास भनेको यो काम गर्न सक्छ भन्दाखेरि हाम्रो हुन्छ। यो भनेको सक्नु, टु एबल होइन त, सकिन्छ भन्दाखेरि यस्तो गर्न सकिन्छ। रामसान चाहिँ जापानिज भाषा देखिमास भनेको जापानिज भाषामा बोल्न सक्छ, कुरा गर्न सक्छ, जापानिज भाषा जान्छ भन्दाखेरि हाम्रो होइन त गा देखिमास। यो होइन त निहोङ्गो भनेको के हो? नाउन हो। निहोङ्गो भने नाउन होइन त। ल, यो निहोङ्गो नाउन आयो, नाउन आउँदा हामीले के गर्ने हो? गा देखिमास गर्ने भनेको है। ल, यस्तै अब हामीले मास आउँदा चाहिँ के गर्नु पर्यो भन्दाखेरि मास आउँछ भने चाहिँ कोतो गा देखिमास हुन्छ, ठिक छ। ल, मासको एउटा मैले तपाईँलाई इक्जाम्पल गराउँछु। जस्तै इक्जाम्पल लागि मास भनेको हेर्नु त, यो डिक्सनरी फर्म भनेको भब आउनु पऱ्यो होइन त। भबवालाको मैले तपाईँलाई गराएर देखाउँछु एउटा। ल, भबवालाको जुनसुकै भब राख्दा पनि समस्या पर्दैन है। ल, यहीसँग रिलेटेड गरौँ। जस्तो रामु सान वा हिरागाना, रामसान गा हिरागाना ओ, हिरागाना ओ होइन त, हिरागाना ओ खाकीमास। हेर्नु है, खाकीमासलाई अब मैले के गर्नु पऱ्यो? मासलाई कट गर्नु पऱ्यो भनेको यो कति ग्रुप पर्छ भन्दाखेरि पहिला यसको कुरा गरौँ है त। ल, यसलाई हेर है, खाकीमास यहाँ डिक्सनरी भब के आयो? खाकीमास आयो। खाकीमास हाम्रो एक ग्रुपमा पर्छ होइन त। मासलाई कट गर्ने, बाँकी रहेको लास्ट लेटरमा ई सानो आउँछ र त्योभन्दा अगाडि कुनै लेटर आउँछ भने फर्स्ट ग्रुप भब हुन्छ भनेर चाहिँ होइन त। बाँसलाई हटाउँदा के गर्दा इसान आउँछ? आउँछ। त्योभन्दा अगाडि कुनै लेटर छ? छ। भनेपछि यो फर्स्ट ग्रुप भब हो। फर्स्ट ग्रुप भबलाई हामीले हेर्नु त भब टु डिक्सनरी फर्म लाँदा के गर्ने हो? मासलाई हटाउने, बाँकी रहेको लास्टको लेटरलाई त्यसैको उसानो लाने भनेको खाकी मासको उसानो के हुन्छ? खाकुन हो। भनेपछि यो ठाउँमा हामीले के राख्नु पर्यो? यो ठाउँमा चाहिँ खाकी मासमा खाकु, ठिक छ। अब हामीले के लाग्यो भने त डिक्सनरीको फर्म आयो भने के गर्ने हो? डिक्सनरी फर्म आएपछि कोतो राख्नु पऱ्यो नि त। यो कोतोलाई तपाईँले यहाँनिर राख्नु पऱ्यो, यहाँनिर है, यो कोतो यहाँ कोतो गा देखी मास, ठिक छ। ल, भनेको रामसान चाहिँ हिरागाना ओ खाकु कोतो लेख्छ भनेको रामसानले हिरागाना लेख्न सक्छ अथवा लेख्न जान्छ भन्दाखेरि के हो? कोतोगा देखिमास हो। रुट फर्म प्लस कोतोगा देखिमास गऱ्यो भने चाहिँ डडर गा देखिमास, डडर गा देखिमास यसरी गर्न सकिन्छ भनेर है। ल, यो एउटा एजम्सनको भयो है। ल, नाउनको पनि भयो, मैले भबको पनि गराएँ तपाईँलाई, ठिक छ। ल, अब अर्को जाउँ है त। ल, 2 नम्बरमा 18 लेसन पढ्नु पर्ने, 2 नम्बरमा जाउँ है त। ल, 2 नम्बरमा हामीले पढ्नु पर्ने भनेको चाहिँ डडर नो स्युमी, ठिक छ। डडर नो स्युमी, स्युमी वा अब यहाँनिर नाउन, एउटा नाउन राख्नुहोस्, ठिक छ। अर्को के राख्नु? डिक्सनरी फर्म राखौँ है। अर्को माथि जे छ त्यही डिक्सनरी फर्म राखौँ। डिक्सनरी फर्म, ठिक छ। डिक्सनरी फर्म प्लस कोतोगा, कोतोगा कोतो कोतो देश गरौँ न, कोतो देश ल, ठिक छ। ल यो भनेको के हुन्छ भन्दाखेरि स्युमी भनेको हबी, चाहना, मेरो चाहना यस्तो छ भन्दाखेरि हेर्नुहोस् त, कहिलेकाहीँ यो तपाईँलाई इन्टरभ्यू पनि आउँछ, स्युमी वा नान देशका भनेर हेर्नु त डान्स हो सुरुकोतो देश, ठिक छ, डान्स हो सुरुकोतो देश, डान्स गर्न चाहन्छु हो, उता हो उता कोतो देश, ठिक छ। अर्को सिधै भन्दा के हुन्छ भन्दाखेरि साक्का देश, फुटबल हो भन्दाखेरि त्यसरी हुन्छ। साक्का हो सुरुको देश भने साक्का खेल्न मन पराउँछु भन्दाखेरि तपाईँले त्यसरी गर्न सकिन्छ। हेर्नुहोस् है, यो अगाडि डट भन्ने ठाउँमा तपाईँको नामहरू हुन सक्यो हो। जस्तो इक्जाम्पल है, तपाईँलाई इन्टरभ्यूमा रामु सान नो सिउमी वा नान देशका भन्यो भने तपाईँको नाम राम थियो भने उसले के गर्छ, राम सान नो सिउमी वा नान देशका भन्यो भने वातासी नो सिउमी वा डान्सु हो सुरुकोतो देश, ठिक छ। साक्का हो सुरुकोतो देश, टेनिस हो सुरुकोतो देश, होन हो योमुकोतो देश, ठिक छ। एइगा हो मिरुकोतो देश है, बिरु हो नोमुकोतो देश होइन। यस्तो मेरो चाहना यो हो भनेर भन्नु पर्यो तपाईँले है, चाहना है। अथवा स्युमी भनेको चाहिँ तपाईँको हबी के हो भनेको है। ल यसको मैले तपाईँलाई दुईटा इक्जाम्पल दिने भने है। ल हेर्नुहोस्, ल एउटा नाउन भएको हेर्नुहोस् त, नाउन भएको, नाउन आउँदा चाहिँ हेर्नु त के गर्नु सकियो भन्दाखेरि मेरै कुरा गर्छु मैले, वातासी नो स्युमी वा मेरो चाहना चाहिँ कु देश, ठिक छ। ल हेर्नु त, वातासी नो स्युमी वा ओङ्गाकु देश, मेरो चाहिँ चाहना चाहिँ के हो, गीत गाउने हो, गीत गाउने हो, ठिक छ। मेरो चाहना चाहिँ गीत हो, मेरो चाहना चाहिँ म्युजिक हो, गीत हो, ठिक छ। यसलाई नै अब मैले अर्को गर्दा चाहिँ हेर्नु त डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ तपाईँले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ वातासिनो स्युमी वा यही राखौँ, उनगाकु ओ किकी मासको के हुन्छ, किकी मास, कि के आउँछ, कि आइस कु गर्नु भने त किकी मासको मास कट गरेपछि किकी रहन्छ, किको उसान भनेको कु होइन त, किकु यो कोतोको कोतो राख्नुहोस्, कोतो देश, ठिक छ। यसरी बनाउन सकिन्छ। माथि के थियो भन्दा मेरो सिउमी म्युजिक हो, हो, मेरो चाहना चाहिँ गीत सुन्ने गीत हो भन्यो। तल के भन्यो, मेरो सिउमी भने मेरो चाहना चाहिँ ओङ्गाको किकुको देश भनेको सुन्ने हो, तलकोले सुन्ने हो भन्यो, माथिकोले चाहिँ गीत हो भन्यो के होइन त। ल नाउन आउँदा चाहिँ तपाईँले के भन्यो, नाउन आयो भने चाहिँ वातासिनो सिउमी वा नाउन देश गर्ने हो। अब यदि भब आउँछ भने चाहिँ के गर्नु पर्यो तपाईँले, यो भब आउँदा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ वातासिनो सिउमी वा डिक्सनरी फर्म कोतो देश, भब आयो भने के गर्नु पर्यो, त्यो भबलाई डिक्सनरी फर्ममा चेन्ज गरेर कोतो देश गर्नु पर्यो है। ल हेर्नुहोस्, यसरी गर्न सकिन्छ। इक्जाम्पल मैले यहाँ तपाईँलाई गराएको छु है। ल अब 3 नम्बरमा जाउँ है, 3 नम्बरमा जाउँ। अब तपाईँले इन्टरभ्यूमा पनि यस्ता क्वेसनहरू गर्न सक्नुहुन्छ होला भन्ने मेरो अपेक्षा गरेको छु है। मैले इन्टरभ्यूमा यस्तो क्वेसन प्रायः आउँछ, यो आउँदाखेरि तपाईँले गर्न सक्नुहुन्छ भन्ने मेरो अपेक्षा राखेको छु है मैले। ल अब थर्डमा है, अब थर्ड केसमा भनेको V1 भनेको भब होइन त। V1 आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो भने भब आउँदा चाहिँ के गर्नु पर्यो, डिक्सनरी फर्ममा चेन्ज गर्नु पर्यो नि त। यसलाई डिक्सनरी फर्ममा चेन्ज गर्नु पर्यो, ठिक छ। डिक्सनरी फर्ममा चेन्ज गर्ने है, डिक्सनरी फर्ममा चेन्ज गर्नु पर्यो। अनि यहाँ मायेनी, ठिक छ, मायेनी र V2 राख्नुहोस् है।
एउटा हो। अर्को नाउन आउँदा के गर्नु भन्दाखेरि नाउन भनेर थाहा यान भनेको नाउन भयो। नाउन आयो भने चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि यसमा नाउन आउँदा चाहिँ हेर्दा भर्ब आयो भने चाहिँ डिक्सनरी फर्ममा लानु पर्यो। यदि नाउन आउँदा चाहिँ के अरे नाउन नो गर्नु पर्यो, नाउन नो गर्ने है। नाउन आउँदा के गर्ने रे? Noun no. यो भने चाहिँ कुन बेला आउँछ भन्दाखेरि पिरियडहरू के ट्यामहरू आउँदैछ नि त। नाउनमा चाहिँ के आउनु पर्यो? ट्यामहरू आउँछ भने नाउनमा चाहिँ ट्यामहरू आयो भने चाहिँ के गर्नु पर्यो? नाउन नो माएनी भिटु गर्नु पर्यो भनेको है। ल यो भनेको चाहिँ पहिले भनेको के, यस्तो गर्नुभन्दा पहिले भन्ने आउँछ है। यो भने केही काम गर्नुभन्दा पहिले यस्तो गर्छु भन्दाखेरि पहिले के, जस्तो खानुभन्दा पहिला हात धुन्छु भन्नु पऱ्यो भने के गर्नु पर्यो? ताबेरु माएनी ते हो आराइमास भन्नुपर्दा यस्तोहरूमा युज हुन्छ। भन्दा माए के, केही काम गर्नुभन्दा पहिला भन्दाखेरि यो फर्म तपाईँले युज गर्न सकिन्छ। माएनी भनेको पहिला भनेको है, केही काम गर्नुभन्दा पहिला। यदि नाउन आउँछ भने चाहिँ के गर्नु पर्यो? नाउन नो माएनी गर्नु पर्यो। यदि भर्ब आउँछ भने चाहिँ डिक्सनरी फर्म प्लस माएनी भर्ब टू गर्नु पर्यो भनेको है। ल अब यो तिनको एक्जाम्पल मैले यहाँ यसलाई मेटेर गरिदिन्छु है। ल अब तिनको एक्जाम्पल जाउँ। तिनको एक्जाम्पल मैले तपाईँलाई एउटा भर्ब भएको गर्छु, एउटा नाउन भएको गरिदिन्छु है। ल सुरुमा म तपाईँलाई भर्ब भएको गर्छु। ल भर्ब भएकै यसको गर्दैछु, भर्बवाला गर्दैछु हेर्नु त। निहोने अब आउनु, आउनुलाई किमास हो, किमास भनेको थर्ड ग्रुप हो, ठिक छ। थर्ड ग्रुप भएको रुट फर्म के हुन्छ? कुरु हुन्छ नि त। किमासको कुरु, निहोने कुरु यहाँसम्म भयो नि त। यसलाई अलि योसम्म काम भयो होइन त। भी वान भने भर्बलाई केमा लगाइरहेको छु मैले? जिसै फर्म लगाएर कुरु बनाएँ नि त, किमासको कुरु। अब के गर्नु पर्यो मैले यहाँनिर माए होइन त, यो माएनी राख्नु पर्यो नि त। यहाँनिर माएनी राखेको छु, माएनी के हो? निहोने कुरु माएनी भनेको जापान आउनुभन्दा पहिले। तपाईँले के गर्नु पर्यो? जापान आउनुभन्दा पहिले के गर्नु पर्यो भन्दाखेरि जापानी भाषा पढ्न परै पऱ्यो नि तपाईँले। ल हेर्नु त, नि होन गो ओ बेङ्क्यौ सिमास, ठिक छ। ल निहोने कुरुमाएनी निहोङ्गो हो बेङ्क्यौ सिमास, जापान आउनुभन्दा पहिले, ठिक छ। जापान आउनुभन्दा पहिले जापानी भाषा पढ्छु भनेको होइन त। जापान जानलाई तपाईँले जापान भाषा पढ्नु परै परेन, पर्छ नि होइन त। ल यसरी गर्नु पर्यो भने है, यो भर्बवाला हो। अब नाउनवाला गर्दा हेर्दा नाउन छ भने के गर्न सकिन्छ भने नाउन, यो नाउनमा के आउनु पर्यो? पिरियड आउँछ, पिरियड है, क्वार्टरली अथवा पिरियड आउँछ भनेको छु। नाउनमा चाहिँ हेर्दा के हुन्छ भनेर हेरौँ है त। नाउन आउँदाखेरि ल नाउन आउँदाखेरि हेरौँ। ल नाउन आउँदाखेरि इक्जाम्पल लागि यसलाई मैले यसरी अघि दिएको थिएँ, अहिले मेटेँ है त। नाउन आउँदाखेरि है त, हेर्नु त गुहान हो ताबे मास भनेको सेकेन्ड ग्रुप, सेकेन्ड ग्रुप भए आयो भने रुट फर्मलाई कसरी लान सकिन्छ भन्दाखेरि मासलाई कट गर्ने रु जोड्ने होइन त। ए ताबे मासको मास कट गरेर रु राखेँ, ताबे रु माए नि के गर्ने हो तपाईँ? ते ओ आरआई मास, ठिक छ। ल खाना खानुभन्दा पहिले हात धुन्छु अथवा सोकुजी नो माए नि ते हो आरआई मास, खाना खानुभन्दा पहिले के गर्छु अथवा डिनर लिनुभन्दा पहिले के गर्छु? हात धुन्छु भनेको नाउन आउँदा भयो, ठिक छ। अब अर्को भनेको पिरियड आउँदाखेरि, पिरियड है, यसलाई मैले के लेखौँ? पिरियडै लेखौँ। ल क्वान्टिफायर पिरियड आउँदाखेरि, पिरियड आउँदाखेरि है, यहाँ पिरियड आउँदाखेरि चाहिँ हेर्नु त ट्याम आउँदाखेरि यदि ट्याम आउँछ भने चाहिँ के गर्नु पर्यो भनेर हेरौँ है त। ट्याम आउँछ भने चाहिँ हामीले के गर्न सकिन्छ हेरौँ। ल, पिरियड आउँछ भने के गर्न सकिन्छ हेरौँ त। जस्तै इक्जाम्पल लागि रामुसान वा इचिजी खान मायनी, हेर्नु त के हो, रामुसान वा इचिजी खान मायनी, ठिक छ। रामुसान वा इचिजी खान मायनी के भन्नुभयो? देखाके मास, ठिक छ। रामुसान वा इचिजी खान मायनी देखाके मायनी भनेपछि पहिले भनेपछि के गर्नु पर्यो, यहाँ पासमा जानु पर्यो नि त। देखाके मासिता, ठिक छ। यो सबैमा तपाईँ हेर्दा पास भएपछि सबैमा के हो, के गर्नु पर्यो, मासिता गर्नु पर्यो है। आरआई मासिता, यहाँ पनि मासिता गरौँ, पुरै पासमा छ। ल हेरौँ त के भयो, हामीले तिनवटा कुराहरू सिक्यौँ भने त यसमा। जस्तो भए पायो भने डिसेन्ट फर्ममा लाने मायनी भिटु गर्न पर्यो, ठिक छ। नाउन आयो भने नाउन नो मायनी भिटु गर्न पर्यो। अथवा अर्को के हुन्छ, पिरियड आयो भने चाहिँ पिरियड लेख्न पर्यो अनि मायनी भिटु लेख्न पर्यो भनेको है। ल यसरी हामीले गर्न सकिन्छ। 18 लेसनमा पढ्ने चाहिँ हामीले लगभग यिनै हुन्। अर्को भनेको नाका नाका भन्ने पढ्छौँ होइन त। नाका नाका भनेको चाहिँ भित्रमा भनेको त्यो ठाउँतिर भनेको, जस्तो निहोन नाका नाका उमागा मिए मासेन भन्यो भने त जापानभित्र चाहिँ लगभग के हो, उमा भने घोडा चाहिँ देख्न सकिँदैन भनिन्छ, ठिक छ। अर्को यसमा पढ्नु पर्यो भने जेही पढ्नुपर्छ। जेही भनेको अवश्य पनि होइन त। जस्तो जेही क्योतो ए इकिमासेनका भन्यो नि अवश्य पनि क्योतो चाहिँ के हो, जाने होइन भनेको, जानुस् भन्नु पर्यो हामीले, जेही भन्नु पर्यो। एकपटक चाहिँ क्योतो जानुस् जसरी भन्नु पर्यो, जेही भन्नु पर्यो। जेही भनेको अवश्य पनि है। ल यी कुराहरू पढ्ने हामीले 18 लेसनमा है। ल यतिले हाम्रो 18 लेसन चाहिँ सिद्धियो। केही छ भने तपाईँले कमेन्ट गर्न सकिन्छ है। हस् त, thank you, धन्यवाद।